अभिनेता सौगात मल्ल भन्छन्, चलचित्र जारबाट मेरो सपना पूरा भयो। नमस्कार, फिल्मी न्युजमा यहाँहरूलाई स्वागत छ। म निराजन थापा। अभिनेता सौगात मल्लले चलचित्र जार 2 दशक अघि नै खेल्न मन लागेको फिल्म भएको बताएका छन्। साहित्यकार इन्द्रबहादुर राईको कथा जार पढेको समयदेखि नै काम गर्ने रहर जागेको उनले बताएका छन्। जार अभिनय गर्दा 2 दशक अगाडिको सपना पूरा भएको उनले बताएका छन्। 27 वर्ष अघि नाटक जार गुरुकुलमा हेर्न गएको थिएँ, अभिनय गर्न भने पाइएको थिएन। उनले भने, पुस्तक भने पटक पटक पढेको थिएँ। कुनै कुनै कथा उपन्यासले मान्छेलाई 2-4 दिनसम्म सुत्ने वातावरण दिँदैन। मलाई जार अध्ययन गरेपछि त्यस्तै महसुस भयो। मुख्य पात्र नभई जुनसुकै अभिनयका लागि अवसर आए पनि उक्त चलचित्रको लागि आफू तयार रहेको कुरा पनि उनले सुनाएका थिए। फिल्ममा उनले निर्वाह गरेको चरित्रबारे पुस्तकमा पढ्दा शरीरका काँडा नै उम्रिएको कुरा पनि उक्त कार्यक्रममा उनले सुनाए। मैले कागबेनीको चरित्रपछि जारलाई सँगालेर राखेको थिएँ। गुरुकुलमा इन्द्रबहादुर राई आउनुहुँदा जारमा नाटक गर्ने हो भनेर सोध्नु भएको थियो। मैले अरू चलचित्र साइन गरिसकेको कारणले गर्दा मिलेन भनेको थिएँ। अभिनेता मल्ल भन्छन्, कुनै दिन जारकै कथामा फिल्म बन्यो भने त्यो पात्र म निभाउँछु भनेको थिएँ। कथा पढेपछि 3 महिनासम्म जारकै पात्रमा बसेको कुरा समेत उनले सुनाएका थिए। मैले जब यो कथा पढेँ, मलाई यो कथाले यसरी तान्यो, म त्यसभित्र डुबिसकेको रहेछु। 3 महिनासम्म त जारबारे कसैले कुरा गरे मैले त यो खेलिसके त जस्तो लाग्थ्यो। आफूलाई काम गर्न मन लागेको कथामा नाटक वा फिल्म बनाउन वा काम गरौँ भन्ने रहर भयो भने सोच्दा सोच्दै यो त मैले गरिसकेँ त जस्तो लाग्दो रहेछ, उनले सुनाए। अन्त्यमा त्यसैबाट अवसर पाउनु सुखद संयोग र भाग्यमानी दुवै भएको चर्चा गर्दै आफूले सपना देखेको फिल्ममा काम पनि त्यसै गरी गरेको बताएका छन्। 27 वर्ष अघि जार पर्दाको उत्साह अहिले फिल्ममा काम गरेर पुरा गरेकोमा अभिनेता मल्ल हर्षित रहेका छन्। नाटकमा नभए पनि यो सपना फिल्ममा पुरा भयो। यो फिल्ममा काम गरिरहँदा इन्द्रबहादुर राईले पनि मेरो काम हेरिरहनु भएको हो कि जस्तो लाग्थ्यो। उनी भन्छन्, जार 225 वर्ष अगाडिको कथामा आधारित रहेर बनेको चलचित्र हो। यस चलचित्रमा सौगात मल्ल सहित अनुविक्रम शाही, गीताञ्जली थापा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। आगामी वैशाख 26 गतेबाट प्रदर्शनमा आउने फिल्म फुरुवा छिरिङ लामाले निर्देशन गरेका हुन्। फिल्मी समाचार अहिलेलाई यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।